आजको वचनको शीर्षक छ, जे गर्छौ धन्यवाद साथ गर। सुन्दाखेरि बहुत सिम्पल, बहुतै साधारण शब्द हो यो धन्यवाद भन्ने शब्द, तर यसलाई जीवनमा अँगाल्नको लागि बहुत गाह्रो छ। हामीलाई धन्यवाद भन्न बहुत गाह्रो छ। धन्यवाद भन्नु त के हो, धन्यवादी हुन पनि गाह्रो छ। एकले अर्कालाई हेरेर भन्नुहोस्, धन्यवादी हुन परमेश्वरको इच्छा हो। आमेन। म फेरि पनि यो वचनलाई पढ्न चाहन्छु अनि वचन सुरु गर्न चाहन्छु। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पौलले कलसीको मण्डलीलाई मात्र होइन, आज हामीलाई पनि बताउन खोज्नु भएको एउटै मात्रै कुरो, शक्तिशाली कुरो चाहिँ के हो भनेदेखि ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग, ओभरफ्लोइङली, थोरै होइन, यति होइन, 5%, 1%, 2% मात्रै होइन, प्रशस्ततासँग। आमेन। के प्रशस्ततासँग? परमेश्वरको वचन बास गरोस्। एउटा माउरी घरमा आएर टाँसिएर मह बन्दैन। प्रशस्त माउरीहरू आएर घरमा टाँसिसकेपछि मात्रै त्यहाँ मह बन्न सुरु गर्छ। एउटा ज्ञानको टुक्राले मानिस ज्ञानी हुँदैन, प्रशस्त ज्ञानको टुक्राको कारणले गर्दाखेरि मानिसहरू ज्ञानी हुन्छ। एउटा टुक्रो सुनको कारणले मान्छे सुनपति हुँदैन, प्रशस्त प्रशस्त सुन भएको कारणले गर्दाखेरि मानिस 1 रुपियाँ भएर कोही पनि धनमाया हुँदैन, प्रशस्त धन भएर मान्छे धनमाया हुन्छ। यहाँ बाइबलमा बताइएको कुरो चाहिँ के हो भनेदेखि थोरै मात्रै, यति हेर्नुहोस् त, यति होइन, प्रशस्तसँग ख्रीष्टको वचन तिमीहरूमा बास गरोस्। आमेन। तपाईहरू कतिजनाको घरमा झिङ्गा आएको छ? झिङ्गा नदेख्ने कोही विश्वासी यहाँ हुनुहुन्छ? हामी सबैजनाले झिङ्गा देखेका छौँ, झिङ्गासँग हामी परिचित पनि छौँ। सबैजनालाई थाहा छ, सबैको घरमा झिङ्गा आउँछ। अनि झिङ्गाले माथि सिलिङमा बास गरिसकेपछि के छोडेर जान्छ? हजुर, राम्रो एसियन पेन्ट लगाएको हुन्छौँ नि हामीले, होइन? मिठो राम्रो सिलिङ वाइट कलरको हुन्छ। झिङ्गा आएर राति बास गरिसकेपछि भोलिपल्ट बिहान झिङ्गाले के छोडेर जान्छ? हजुर, बुट्टा छोडेर जान्छ। त्यो छाप छोडेर जान्छ, केही न केही छाप छोडेर जान्छ। झिङ्गाको बासको कारणले केही छाप छोडेर जान्छ। एउटा मामुली झिङ्गाले पनि माथि बस्यो भनेदेखि केही छाप छोडेर जान्छ। अनि यहाँ बताएको परमेश्वरको वचनले तपाईँको र मेरो जीवनमा बास गर्यो भनेदेखि छाप छोडेर जान्छ। आमेन। कसको छाप? वचनको छाप त्यहाँ आउनु सुरु, वचनको प्रिन्ट आउनु सुरु गर्छ। हालेलुया। आज हामीसँग परमेश्वरको वचन बास गरेको छैन भनेदेखि क्षमाको छाप निस्किनु गाह्रो हुन्छ। एक अर्कालाई स्वीकार गर्ने छाप निस्किनु गाह्रो हुन्छ। यहाँनिर चाहिँ पाप बास गरेको छ, यहाँनिर घृणा बास गरेको छ, यहाँनिर लोभ बास गरेको छ, यहाँनिर चाहिँ नि अरूलाई जिस्क्याउने कुरा बास गरेको छ, यहाँनिर अरूलाई कसरी लडाउने भन्ने कुरा बास गरेको छ। हामीले हाम्रो जीवनलाई अन्य कुराको वासस्थान होइन, परमेश्वरको वचनको वासस्थान बनाउन आवश्यक छ। आमेन। तपाईँलाई थाहा छ, तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यही नै बन्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यही नै हो। तपाईँले आफ्नो जीवनमा जे आफूले आफूलाई जे सोच्नुहुन्छ तपाईँ त्यही नै हो। कहिलेकाहीँ तपाईँको सोचमा आउँछ होला, के आउँछ होला? म गरिब, म फुच्ची, म भुन्टी, म काली, म नेप्टे, म थेप्चे, म काम नलाग्ने, मलाई कसैले वास्ता गर्दैन, म अनलिस्टेड, रिजेक्टेड। अनि त्यसपछि तपाईँको मनमा के आउँछ थाहा छ? भेट्दाखेरि जो भेटे पनि हान्ने गोरु जस्तो, ग्लो नै छैन फेसमा, विभिन्न प्रकारको इजमहरू, विभिन्न प्रकारको कुरो यहाँ बास बसेको छ भनेदेखि तपाईँलाई थाहा छ कम्प्युटरको सिपियुमा नि जे स्टोर भएको छ डिस्प्लेले त्यही देखाउँछ। भित्र मेमोरी कार्डमा चाहिँ नराम्रो कुरो छ भनेदेखि डिस्प्लेमा पनि त्यही देखाउँछ। त्यो कम्प्युटर, यसो कम्प्युटर उचालिदिनु त, देखाइदिनुहोस् त। यो कम्प्युटरमा जे छ नि त्यहाँ जे छ यहाँ त्यही देखिन्छ डिस्प्लेमा। त्यहाँ फोहोर कुरो छ भनेदेखि यहाँ पनि फोहोर कुरै देखिन्छ। त्यहाँ असल कुरा छ भनेदेखि यहाँ पनि असल कुरा नै देखिन्छ। त्यहाँ राम्रो कुरा बास गरेको छ, त्यो ल्यापटपमा राम्रो कुरा बास गरेको छ। जे हाम्रो हृदयमा छ मुखबाट त्यही निस्किन्छ। त्यस कारणले गर्दाखेरि पौलले जोडसँग कलस्सीको मण्डलीलाई बताउँदै हुनुहुन्छ र त्यो चाहिँ तपाईँको र मेरो लागि पनि हो, प्रशस्ततासँग बास गरोस्। आमेन। यति होइन, 10%, 20%, 30% होइन, 100% प्रभुको उपस्थिति तपाईँको र मेरो हृदयमा, माइन्डमा, जीवनमा हरेक ठाउँमा भयो भनेदेखि पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाउन सक्छौँ र अर्ती दिन सक्छौँ र परमेश्वरप्रति हाम्रो हृदयमा रहेको कृतज्ञता साथ भजन र स्तुति र आत्मिक गान गाउन सक्छौँ। आमेन, आमेन, आमेन। एफिसीको पुस्तक 5:19 पनि लेखेको छ, जब जब तिमीहरू एकसाथ भेला हुन्छौ आत्मिक गानमा बोल भनेको छ। आत्मिक गान गाऊ होइन, speak in spirit, speak each other through song, spiritual song. Amen. आत्मिक गानमा बोल। आत्मिक गानमा कसरी बोल्ने हो? अब कम्पोजै छैन। पहिला पहिला विश्वासीहरू धेरै ठुलो सतावटबाट भएर जानु पर्थ्यो, धेरै रिजेक्सनबाट भएर जानु पर्थ्यो। प्रभुलाई विश्वास गर्नु चाहिँ सजिलो थिएन, धेरै कष्ट र पीडाबाट भएर जानु पर्थ्यो। अनि म क्रिस्चियन हो भन्यो भनेदेखि मान्छेले उम्लिँदै गरेको तेलको कराईमा हालिहाल्थ्यो, काटिदिइहाल्थ्यो, जेलमा जानु पर्थ्यो। अहिलेको जस्तो यस्तो फ्रिडम थिएन। त्यतिखेर एकले अर्कालाई भेट्दाखेरि के गर्थ्यो थाहा छ? खुट्टाले माछा बनाउँथ्यो। मैले माछा बनाएँ र उहाँले त्यो माछा देख्नुभयो भने ए हामी क्रिस्चियन रहेछौँ, हामी एउटै रहेछौँ। त्यही भएर भेट हुँदाखेरि अनि एक ठाउँमा गएर सङ्गति गरिहाल्थ्यो। त्यो आत्मिक गान हो। आमेन। आत्मिक गानमा बोल्थ्यो, किन उनीहरूको माइन्डमा, उनीहरूको मस्तिष्कमा ख्रिस्टको वचनले बास गरेको थियो। हालेलुया। आज चर्चमा घुम्दै गरेको, चर्चमा हराउँदै गरेको कुरो चाहिँ के हो भन्नुहोस् त? ख्रिस्टको वचन। चर्चमा माया पनि पाउँछु म, एउटाले अर्कोलाई देख्दाखेरि बहुत माया पाउँछु है भने देख्छु। चर्चमा माया पनि छ, कम्प्यासन पनि छ, तर चर्चमा आज वचन छैन। कम्मर भाँच्नको लागि 2 घन्टा समय छ, कम्मर भाँच्नको लागि 2 घन्टा समय छ, तर वचनको लागि के छैन भन्नुहोस् त? पास्टर बाबु छोटो है, 15 मिनट भए पुग्छ। वचनको बास गरेको ठाउँ, वचनको बास भएको मण्डली, वचनको बास भएको परिवार, वचनको बास भएको सम्बन्धमा शक्तिशाली धन्यवादको मन हुन्छ मेरो प्रियहरू। आमेन। तपाईँ कति धेरै परमेश्वरको वचनभित्र हुनुहुन्छ भन्ने कुराको प्रकटीकरण चाहिँ धन्यवादीको मन हो, कृतज्ञता हो। आज यो फेस्टिभलको आवश्यक पर्नु हुँदैन। प्रभुलाई दिनको लागि फेस्टिभल चाहिँदैन। प्रभुको निम्ति, प्रभुलाई खाममा भेटिहाल्नको लागि यो थ्याङ्क्स गिभिङको अफरिङ छ नि, यो thanks गिभिङको खामभित्र भेटी हाल्न, भेटी आउनको लागि वर्षमा एक दिन आउनु पर्दैन खास। Every day, every moment, every second of our life is Thanksgiving time. Amen. तर आज चर्चमा के भएको छ? कल्चर भएको छ। वर्षमा एकचोटि thanks giving आउँछ अनि हामी दुई चारवटा सुन्तला बोकेर चर्चमा जान्छौँ। वर्षमा एकचोटि thanks giving day आउँछ अनि हामी मुला लिएर आउँछौँ। वास्तवमा यो मुला नि वर्षमा एकचोटि मात्रै होइन, एभ्री डे आउनुपर्छ। जहिले जहिले मुला उम्रिन्छ तहिले तहिले प्रभुको भाग छुट्टिनुपर्छ। जहिले जहिले साग उम्रिन्छ तहिले तहिले प्रभुको भाग छुट्टिनुपर्छ। आमेन, आमेनै भन्नुहुन्न। तर यो हराउँदै गइरहेको छ, किनकि हामीहरूको जीवनमा धन्यवादको माइन्डसेट हराउँदै गइरहेको छ। बिहान छोराले आमालाई बुवालाई भन्छ, तपाईँ किन गरिब भएको? तपाईँको घरमा जन्मेर त मलाई पछुतो छ भन्ने छोराछोरी पनि मैले देखेको छु, देखेको छु त्यस्तो, होइन? किन मलाई यस्तो घरमा जन्माएको भन्ने मैले देखेको छु। त्यस्तो व्यक्तिहरू धेरै छ मेरो प्रियहरू। म किन यो टोलमा जन्मेको होला भन्ने व्यक्ति पनि देखेको छु। म किन यस्तो भएको होला भन्ने व्यक्ति पनि देखेको छु। तर प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुले जहाँबाट जन्माए तापनि इन्टेन्सनली नै प्रभुले जन्माउनु भएको छ। आमेन। जुनसुकै प्रभु परिवारमा तपाईँको जन्म किन नहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु, एटलिस्ट म यो संसारमा त आएँ, मलाई तपाईँले संसार त देखाइदिनु भयो, thank you Lord. आमेन। हरेक दिन, हरेक समय, हरेक परिस्थितिमा धन्यवाद दिने कारणहरू छ। एकले अर्कालाई हेरेर भन्नुहोस् न, हरेक दिन हरेक परिस्थितिमा धन्यवाद दिने कारण छ। आमेन। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। कुरामा हामी धेरै धन्यवादी हुन्छौँ। दुई प्रकारको मानिसहरू हुन्छन् मेरो प्रियहरू। कुराद्वारा हामी धन्यवाद भन्छौँ। कुराद्वारा हामीले परमेश्वरलाई धन्यवाद भन्नु सजिलो छ। कुराद्वारा यहाँ हामी भजन गाउँछौँ नि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि भनेर हामी गाउँछौँ नि, होइन? हामीलाई कुरामा धन्यवाद दिनु धेरै सजिलो छ। यो चाहिँ बाइबलले के भन्छ? सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै जे जे कुरा गर्छौ, जे जे कुरा गर्छौ, कुरामा हामीले परमेश्वरलाई धन्यवाद दिनु हामीलाई सजिलो लाग्छ। तर कुरामा मात्रै होइन, हरेक काममा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ। आमेन। कुरामा, not only for talking, हरेक कुरामा, काममा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, धन्यवाद दिने यो दिन चाहिँ thanks giving day चाहिँ इभेन्ट होइन, यो चाहिँ लाइफ स्टाइल हुनुपर्छ। एभ्री टाइम, एभ्री मोमेन्ट परमेश्वरले तपाईँलाई र मलाई सित्तैमा उद्धार दिनुभएको छ, सित्तैमा मुक्ति दिनुभएको छ, सित्तैमा चङ्गाई दिनुभएको छ, सित्तैमा अक्सिजन दिनुभएको छ। हामीले जे जे कुरा परमेश्वरबाट पाएका छौँ, कुनै पनि कुराको लागि हामीले मूल्य चुकाउनु परेन। उहाँ हाम्रो निम्ति मारिनुभयो, क्रुसमा जानुभयो। आज तपाईँलाई र मलाई यति असल, शक्तिशाली, यति बहुमूल्य जीवन दिनुभएको छ। हामी हरेक दिन परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ। आमेन। उसो भए धन्यवाद ग्रेटिट्युड हृदय भएको, ग्रेटिट्युड यो धन्यवादी हृदय भएको मान्छेको जीवनमा हुने तीनटा महत्त्वपूर्ण कुरा म बताउँछु, त्यस पछाडि म अन्त्य गर्न चाहन्छु। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, जे गर्छौँ धन्यवाद साथ गरौँ। आमेन। जे गर्छौँ गनगन साथ नगरौँ, धन्यवाद साथ गरौँ। आमेन। प्रभुले मौका दिनुभएको छ। हालेलुया। प्रभुले मौका दिनु, प्रभुले के दिनुभएको छ? हेलो, प्रभुले के दिनुभएको छ? हजुर, मौका। चौका भन्दै थियो। आमेन। भन्नुहोस् तीनटा कुरा। पहिलो कुरा फोकस्ड भएर, FOCUSED, focused भएर, हामीहरूको फोकस्ड, सधैँ फोकस्ड भएर, सधैँभरि परमेश्वरतिर फोकस्ड भएर हामीले धन्यवाद दिन सक्छौँ। यो क्यामेराको लेन्स छ, यसले मलाई फोकस गर्दैछ, अनि यो लेन्सले मलाई फोकस गर्यो भने मात्रै म हाइलाइटेड हुन्छु, अरू चिज ब्लर हुन्छ, अरू चिज धमिलो हुन्छ। त्यसरी नै हामीहरू हरेकजनाको फोकस चाहिँ परमेश्वर हुनु आवश्यक छ। परमेश्वर फोकस भयो भनेदेखि यो हामीलाई दिन ठुलो लाग्दैन। यो दिन पनि हामीहरूको फोकस्ड परमेश्वर भयो भनेदेखि अरू कुरा चाहिँ ब्लर हुन्छ। भन्नुहोस्, अरू कुरा ब्लर हुन्छ। तर हाम्रो फोकस परमेश्वरतिर भएन भनेदेखि मेरो प्रियहरू, अरू चिज चाहिँ हाइलाइटेड हुन्छ, अरू चिज हाइलाइटेड हुन्छ। एभ्री डे, हरेक सेकेन्ड हामीहरूको फोकस प्रभु येशू हुनु आवश्यक छ। कलस्सीको पुस्तक 3:1-2 भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर। हामी ख्रीष्ट येशूसँग जी उठाइएकाहरू हौँ। आमेन। अब उसो हाम्रो जीवनमा मृत्यु छैन, हामीसँग जीवन छ। कतिजनाले विश्वास गर्नुहुन्छ? गुड, तपाईँहरू अब धेरै आशिषित मान्छे हो है। हामीसँग चाहिँ मृत्यु छैन, हामीसँग जीवन छ, किनकि हामी पनि ख्रीष्टसँगै जी उठाइएका छौँ। आमेन। उठाइएका छौँ। यदि यो उठाइएका छौँ भने यो चाहिँ यसको मतलब प्रभुलाई विश्वास नगरेको व्यक्तिलाई भनेको होइन, प्रभुलाई विश्वास गरेको व्यक्तिलाई भनेको। करुणा यदि ख्रीष्टसँग जी उठाइएको छ भनेदेखि माथिको कुराको खोजी गर। आमेन। माथिको कुरा के हो? माथिको कुरा चाहिँ वचन, प्रार्थना, सुसमाचार, नयाँ आत्मा जित्नु, गिभिङ। गिभिङको सुरुवात माथिबाट भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। गिभिङ चाहिँ माथिबाट सुरु भयो। आमेन। तिमीहरू जी उठाइएका छौ भनेदेखि माथिको कुरा खोजी गर। अझै अर्को ट्रान्सलेसनले भन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन।
कसलाई भनेको? आज तपाईँ र म, हामी हरेकजना मण्डलीलाई प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरू माथिको कुरामा मन लगा। फोकस्ड, एकले अर्कालाई हेरेर भन्नुहोस्, फोकस्ड। आमेन। माथि आज बिहान हामी, म र अनि श्रीमती अनि सुनिल भाइ हामी काठमाडौँमा गयौँ सङ्गतिमा। बिहान 8 बजे सङ्गति हुँदो रहेछ त्यहाँ। 8 बजीदेखि 10 बजीसम्म हामी त्यहाँ सङ्गति गरेर आएको। त्यहाँनिर चौथो वार्षिक उत्सव, एउटा चर्चको चौथो वार्षिक उत्सवको सेवकाई थियो। त्यहाँनिर हामी गएर आयौँ। त्यहाँनिर पनि मैले यही वचन बोलेर आएको मेरो प्रियहरू। धेरै आशिषित मण्डली, धेरै मानिसहरू जस प्रभुमा यति धेरै त होइन, तर प्रभुमा बढ्दै गर्नुभएको मानिसहरू, उहाँहरूको अवस्था हामीले देख्ने अवसर पायौँ। कसरी परमेश्वरले उहाँलाई उठाउँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, हामीसँग सानो रुम थियो, अनि त्यस पछाडि रेन्ट तिर्नको लागि पनि पैसा थिएन। त्यो रुमबाट हामीले मण्डली सुरु गऱ्यौँ अनि परमेश्वरलाई हेर्दै गयौँ, हेर्दै गयौँ, अनि परमेश्वरले हामीलाई यो लेभलमा पुर्याउनु भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मेरो प्रियहरू, जहाँ जहाँ माथिको कुराहरू खोज्ने बानी हुन्छ, जहाँ जहाँ माथिको कुराहरूतिर ध्यान लगाउने लाइफ स्टाइल हुन्छ, त्यहाँनिर परमेश्वरको आशिष आउन सुरु गर्छ। तपाईँले पनि यताको कुरा, उताको कुरा, दायाँको कुरा, बायाँको कुराहरू छोडेर एक हप्ता मात्रै माथिको कुरातिर खोजी मन लगाउनुहोस् त, तपाईँको जीवन परिवर्तन हुन सुरु गर्छ। प्रस्थानको पुस्तक 2:11 मिश्रीले हिब्रू केटालाई बुङ बुङ हानिरहेको थियो। मोसाको साह्रै मन दुख्यो, अरे हिब्रू मेरो भाइलाई मिश्रीले यसरी पिट्नु मिल्छ, यसलाई त म ठिक पारिहाल्छु नि भनेर मोसाले यता हेऱ्यो भनेर लेखेको छ। उता हेऱ्यो, कोही पनि नदेख्दा च्याप्पै समातेर पुङ्गा हानेर बालुवामा पुरिदियो भनेर लेखेको छ। हानिदियो, भित्र पुरिदियो, बालुवाभित्र पुरिदियो। त्यसपछि के भयो भन्नुहोस् त, मोसा 40 वर्षसम्म जङ्गलमा जानु परेको छ। यता हेऱ्यो उता हेऱ्यो, माथि हेर्न बिर्स्यो। 40 वर्ष जङ्गलमा जानु पर्यो। नबुकदनेजर राजा होइन, घाँस खाने, संसारको शक्तिशाली राजा, यता राष्ट्रमा हेर्छ उता राष्ट्रमा हेर्छ, माथि हेर्न बिर्स्यो। त्यही भएर 7 वर्षसम्म राजा जस्तो मान्छे बाख्रा जस्तो भएर घाँस खाँदै हिँड्दै थियो। कस्ता कस्ता व्यक्तिहरूले मेरो प्रियहरू माथिको कुरा खोजी नगरेको कारणले गर्दा जिन्दगी डामाडोल भएको छ। तपाईँहरू जिन्दगीमा उद्धार पाउन चाहनुहुन्छ, आवाज पाउन चाहनुहुन्छ, सुधार पाउन चाहनुहुन्छ, फेभर पाउन चाहनुहुन्छ भनेदेखि माथिको कुरातिर मन लगाउनुहोस्। आमेन। दाउदले पनि भनेको, दाउद राजाले पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु, मलाई आवाज उत्तर गुहार कहाँबाट आउँछ? परम प्रभु परमेश्वरबाट नै आउँछ। कहिलेकाहीँ हाम्रो समस्याको समाधान गुगलले गर्ला कि भनेर हामी गुगलमा सर्च गरिहाल्छौँ, युट्युबमा सर्च गरिहाल्छौँ। हामीले माया गरेको, मन पराएको, आदर गर्ने मान्छेलाई लौ न लौ न मेरो यस्तो समस्या भयो लौ न भनिहाल्छौँ। त्यो व्यक्तिले ए हो भन्छ, सिद्ध्याइदिन्छ। तर घुँडा टेकेर दायाँ बायाँ तल माथि होइन, परम प्रभु परमेश्वरतिर हेर्नुहोस् त, परमेश्वरले उत्तर दिनुहुन्छ। जब घुँडा टेकेर प्रार्थना गरे नि, अनि परमेश्वरबाट उत्तर आउन थाल्यो। नसोचेको ठाउँबाट उत्तर आउन थाल्यो। तपाईँ र मेरो प्रब्लम नै यही छ। हामीलाई केही हुने बित्तिकै हामीलाई नाकको डक्टर, नाक दुख्ने बित्तिकै नाकको डक्टर याद आइहाल्छ, कान दुख्ने बित्तिकै कानको डक्टर याद आइहाल्छ। अहिले त हड्डीको डक्टर छुट्टै छ, नङको डक्टर पनि छ अरे, स्किनको डक्टर छुट्टै छ, आइहाल्छ। कोही पनि हाम्रो लागि पहिलो प्रायोरिटी होइन। घोडा टेकेर प्रभुतिर हामीले प्रभु हात उचाल्नु भनेको के हो थाहा छ? समर्पण गर्नु। त्यहाँनिर काम हुन्छ। आमेन। माथिको कुरा खोजी गर्नु कति गाह्रो छ। माथिको कुरा समस्या आउने बित्तिकै पास्टर भयो है, ठ्याक्कै 2 बजे पास्टरले सुध्रिँदैन समस्या।
पास्टर आएर ङिच्चा हाँसेर अलिकति चिया खाएर गइदिनुहुन्छ होला, फेरि घाउ त्यस्तै हुन्छ। जबसम्म तपाईँले माथि खोज्नुहुन्न, माथिको कुरामा मन लगायो भनेदेखि परमेश्वरको फेभर आउन सुरु गर्छ। भन्नुहोस् न एकले अर्कालाई, फेभर आउन सुरु गर्छ। पनि कहिलेकाहीँ हुन्छ नि धेरै, तपाईँलाई याद छ तपाईँलाई त्यो म धेरै रोएँ भने यस्तै रुन्छ कि हुन्छ क्या, म चाहिँ अब फेरि म रोएको देख्नु भएको छ, त्यो आँखा रोएको मात्रै देख्नु भएको छ होला, तर आँखा त माध्यम मात्र धेरै मन हुन्छ क्या, म चाहिँ त्यस्तो हुन्छ क्या, म त्यस्तो हुन्छु म। अनि त्यस्तो डरलाग्दो परिस्थिति आउँछ कहिलेकाहीँ, समस्या एकदमै डेप्थ लेभलको हुन्छ, कसैलाई बताउन नसक्ने हुन्छ, कसैले पनि बुझ्दैन, शब्दमा पनि बताउन नसक्ने हुन्छ। त्यस्तो घाइते लो लेभलमा पुग्दाखेरि नि केही नगर्ने रे क्या उहाँ चाहिँ के गर्नुहुन्थ्यो रे, प्रभुको काखलाई सिरानी बनाएर सुत्ने। एकदमै त्यतिखेर भजन गाउने ओठले काम नगर्ला, हात नउचालिएला, चुप लाएर प्रभुको खोकिलो भन्छ नि, काखमा गएर प्रभु यति मात्रै गर्नुहोस् न। इजरायलीहरूको सुस्केरा प्रभुले सुन्नुहुन्छ भने तपाईँको पनि सुस्केरा प्रभुले सुन्नुहुन्छ। इजरायलीहरूले त्यो दासत्वको चरम सीमामा पुग्दा केही नहुँदा, कोही मान्छे पनि इजरायलीहरूको पक्षमा नहुँदा, कसैले पनि उनीहरूलाई नदेख्दा सुस्केर प्रभु यति मात्रै भन्यो। अब्राहमसँग गरेको प्रतिज्ञा परमेश्वरले 430 वर्षपछि सम्झिएर इजरायलीहरूलाई मिश्रको दासत्वबाट आफै नै काँधमा राखेर आफ्नै हातले समातेर प्रभुले निकालेर केही पनि आफ्नो हातले मेहनत नगरेको, आफ्नो हातले नलगाएको फलफुल, आफ्नो कारणले नपाएको जग्गाबाट भएको उब्जनी पहिलो फल पाएर रमाउँदै खुसी हुँदै इजरायलीहरूले लिएर आएको पहिलो फलको चाड हो यो thanks giving. यसलाई हामीले चान्चुन रूपमा लिनु हुँदैन। यो thanks giving मनाउँदै गर्दाखेरि तपाईँले मैले सोच्नुपर्छ, प्रभु म आफ्नै कारणले उब्जाउन सक्दैन थिएँ, म आफ्नै कारणले यो सबै भएन, मेरो आफ्नै कारणले गर्दाखेरि आज यो मेरो छोराछोरीहरू यसरी भएनन्। म जब बिहान उठ्छु अनि मेरो छोरालाई छोरीलाई देख्छु, उनीहरू राम्रो लुगा लगाएको, राम्रो स्कुलमा पढेको मैले देख्छु, अनि मलाई खुसी लाग्छ, प्रभु मैले यस्तो जिन्दगीमा मैले यो अनुभव पाइनँ, तर यिनीहरूले यो अनुभव पाएको छ। परमेश्वरले यिनीहरूलाई यो लेभलमा पुर्याउनु भयो। आज हामी पनि येशू ख्रीष्टको कोर्राको चोटले हामी निको भएका छौँ। उहाँको स्याक्रिफाइसको कारणले गर्दाखेरि उहाँ हाम्रो निम्ति पहिलो फल भइदिनु भएको छ। आमेन। उहाँसँगै हामी जी उठेका छौँ। यसलाई हामीले ख्यालठट्टाको रूपमा लिनु हुँदैन। सधैँ प्रभु धन्यवाद छ तपाईँलाई, धन्यवाद। आमेन, आमेन, आमेन। अनि प्रभुले तपाईँलाई र मलाई के भन्नुभयो भन्नुहोस् न? उहाँको छोराछोरी भन्नुभयो। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, छोराछोरी भन्नुभयो। हालेलुया। ओ संसारको मान्छेले तपाईँलाई कुन नामले चिन्छ परवाह नगर्नुहोस्। परमेश्वरले तपाईँलाई छोरा अनि छोरी भन्नुभएको छ, राजकीय पुजारीगिरी भन्नुभएको छ। मेरो बुवा राजा हुनुहुन्छ, म उहाँको छोरा प्रिन्स हो। आमेन। प्रिन्स। कतिजना राजकुमार जस्तै जीवन जिउँदै हुनुहुन्छ? आमेन, राजकुमार जस्तै। Come on, come on.
हामी राजकुमार राजकुमारीहरू, एक्लै अर्कले भन्नुहोस्, राजकुमार राजकुमारीहरू। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर राजकुमार रे, खल्तीमा हात हालेर बाहिर निकाल्दा धुलो बाहेक केही पनि झर्दैन, राजकुमार रे। पहिला यहाँ धनी हुनु पर्यो, अनि यहाँ धन आउनु सुरु गर्छ। यहाँ गरिबी यहाँ छ, हितोपदेशले भन्छ गरिबी तेरो जिब्रैमा छ रे। यहाँ करुणा लिपस्टिक होइन, आमेन, यही छ, यही। शैतानले गर्न नसक्ने कुरा के भन्नुहोस् त, के भनिदिउँ? गन्तीको पुस्तक 14:28 भन्छ, मैले सुन्ने गरिकन तिमीले जे जे भनेका छौ म त्यही त्यही गर्नेछु। हो कि होइन? विश्वास गर्नुहुन्छ? त्यो त वचनमा लेखाएको गरे नगरे नि, अब के? गन्तीको पुस्तक 14:28 भन्छ, मैले सुन्ने गरिकन तिमीले जे जे भनेका छौ म त्यही त्यही गर्छु। आमेन, आमेन। कतिजना विश्वास गर्नुहुन्छ? आमेन, हालेलुया। अब सुन्नुहोस् ध्यानसँग, शैतानको बोलीमा शक्ति छैन, तर तपाईँको र मेरो बोलीमा शक्ति छ। यदि शैतानको बोलीमा शक्ति थियो भनेदेखि शैतानले उबेलै अन्तलाई मारिसक्थ्यो, रोहितलाई, सानुलाई, करुणालाई मारिसक्थ्यो। किन भन्नुहोस् न, सानो मरिजा भन्यो भने ड्याङ्ग मर्ने हो नि त, रोहित मरिजा भने ड्याङ्ग मर्ने हो नि त। तर त्यसको बोलीमा शक्ति छैन, शैतानको बोलीमा शक्ति छैन, तर हाम्रो बोलीमा शक्ति छ। त्यही भएर शैतानले तपाईँलाई र मलाई मार्छ कसरी? हाम्रै बोलीद्वारा। शैतानले अवस्था क्रिएट गरिदिन्छ अनि यहाँबाट जिब्रोबाट निकाल्छ। शैतानले तिम्रो बुवालाई र आमालाई झगडा गराइदिन्छ। त्यसपछि तिमीलाई के मनाउँछ? थुक्क जिन्दगी आउँछ कि आउँदैन? तर थुक्क जिन्दगी भयो भने तिम्रो थुक्क जिन्दगी हुन्छ। तर तिमीले के सोच्नु पर्यो? म प्रभुको छोरी हुँ, चाहे अवस्था जस्तो सुकै किन नहोस् म थुक्क भन्दिनँ। यो निर्णय लिन सक्ने शक्ति तपाईँसँग छ? छ भने तपाईँ साँच्चै नै वान अफ the best आमा हुन्छ, वान अफ the best छोरा, वान अफ the best छोरी, वान अफ the best श्रीमान श्रीमती हुनुहुन्छ। आमेन। किन बोलीमा शक्ति छ। पत्याउँदै पत्याउनु हो र पास्टर हो, शैतानले झुटले मार्दैछ। शैतानले झुटो बोलिदिन्छ अनि हामी त्यसलाई विश्वास गर्छौँ। किन? हामी विश्वासी हो, हामी नाइस विश्वासी हो। हामी परमेश्वरले भनेको कुरा नि विश्वास गर्छौँ अनि शैतानले भनेको कुरा झन् बढी विश्वास गर्छौँ। त्यही भएर हामी विश्वासी हो। हामीले झुटलाई विश्वास गर्दैनौँ। आमेन, आमेन। झुटको पिता को हो? शैतान हो। त्यसले तपाईँलाई तिमीलाई सुगर लाग्छ भन्यो भने आमेन नभन्नुहोस्। के sugar? In the mighty name of Jesus out. डक्टरले रिपोर्ट दियो नि त, रिपोर्टमै छ। रिपोर्ट तथ्य हो, सत्य होइन नि। त्यो त कलेक्सन हो, तथ्य हो, त्यो डाटा हो। मेसिनले पनि धोका खान्छ। त्यो मेसिन स्वर्ग र पृथ्वी सृष्टि गर्नु हुने जीवित परमेश्वरले बनाउनु भएको हो कि मेसिनले बनाएको? हामीलाई टेस्लाले नि होइन, स्यामसङले नि होइन, हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको। आमेन। यो कुरा हामी बुझ्नुपर्छ मेरो प्रिय। विश्वास नगर्नुहोस्। माथिको कुरा खोजी गर्ने मान्छेले संसारको कुरो विश्वास गर्दैन। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर भयो म त गरिब छु, म त एक्लो छु, म कमजोर छु। जोसेफ, मैले कुरा गर्दै थिएँ नि अस्ति होइन, जोसेफ खाल्टोमा थियो, तर त्यो खाल्टो जोसेफको लागि रियालिटी होइन। जोसेफ जेलमा थियो, उसको लागि त्यो पर्मानेन्ट प्लेस थिएन।
अहिले तपाईँ गरिब हुनुहुन्छ होला, this is not reality. In Christ you are richest person. तपाईँ येशूमा धनी व्यक्ति हो। यो तपाईँ येशूमा क्षमा पाएको व्यक्ति हो। तपाईँ येशूमा बलियो व्यक्ति हो। तपाईँ येशूमा शक्तिशाली व्यक्ति हो। आमेन। तर जिन्दगीमा दुःखबाट भएर जानुपर्ने अवस्था हुन्छ, कष्टबाट भएर जानुपर्ने अवस्था हुन्छ। येशूलाई विश्वास गर्ने बित्तिकै रातारात छु भन्दा ड्याङ अर्को लुगा लाउने, मेरो सिक्स प्याक आइहाल्ने होइन नि त। सिक्स प्याकको लागि त मैले त डम्बेल उचाल्नु पर्यो, मेहनत गर्नु पर्यो, कसरत गर्नु पर्यो, होइन? अहिले त वान प्याक छ। अब सिक्स प्याक आउनुको लागि मैले मेहनत गर्नु पर्यो नि त। प्रार्थना गरेर छु गर्ने बित्तिकै ड्याङ आउनु भयो त जसले पनि गर्थ्यो, हुँदैन। विश्वासको एक्सर्साइज चाहिन्छ। अनि हामी ख्रिस्टमा धरा हुन्छौँ। वचनलाई बास गर्न दिनुपर्छ। आमेन। जब जब वचनलाई बास गर्न दिनुहोस् तपाईँ यसको नाममा, अझै वचन बास गर्नुहोस्, मुक्तिको बारेमा शिक्षा बास राख्नुहोस्, येशूको बारेमा शिक्षा, परमेश्वर पिताको बारेमा, सुसमाचारको बारेमा, चङ्गाईको बारेमा, छुटकाराको बारेमा, अनन्त जीवनको बारेमा बास राख्नुहोस्। यहाँ माथिको कुरा हो। दोस्रो कुरा चाहिँ focus word of God. Second चाहिँ फेथफुल इन मिनिस्ट्री। सधैँ सेवामा फेथफुल हुनु आवश्यक छ। कृतज्ञ व्यक्तिको तिनवटा कुरामध्ये एउटा कुरा माथि कुरा खोजी गर्नु, दोस्रो चाहिँ फेथफुल लाइफ। आमेन। विश्वासयोग्य जीवन। चाहे मलाई कसैले देखोस् नदेखोस्, म सेवा गर्छु। चाहे मलाई कसैले देखोस् नदेखोस्, पुलपिटको यो धुलो सफा गर्छु। चाहे मलाई कसैले देखोस् नदेखोस्, यहाँको धुलो फाउन्डेसन छ, यहाँ कसैलाई चाहिन्छ भने लिनुहोस्, बिबी क्रिम पनि हुन्छ यो, म सफा गर्छु। के हो? फेथफुल। आमेन। फिलिपीको पुस्तक 2:22 ले कस्तो मजाले बताएको छ। म धेरै बोल्दिनँ है, अब यति धेरै बोलेर पनि धेरै बोल्दिनँ भन्ने पास्टर मै हो। फिलिपीको पुस्तक 2:22, तर म तिमोथीको योग्यता तिमीलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्छन् त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। आमेन। फेथफुल व्यक्ति भनेको चाहिँ कस्तो भन्नुहोस् न, बुवाको काम छोराले गरे जस्तै। आमेन। बुवाको काम छोराले गरे जस्तै। बुवाको काम छोराले गर्दाखेरि तलब माग्छ। मेरो बुवाको काम मैले गरेँ भनेदेखि मैले तलब माग्छु र? माग्दिनँ नि। मेरो बुवाको काम मैले गरे जस्तै निस्वार्थ, बिना स्वार्थ प्रभुको काम गर्ने व्यक्ति, फेथफुल व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। ऊ फेथफुल हुन्छ। उसले दायाँ बायाँ कसैले अराउ पराउ खोज्दैन, उसले जानेर बुझेर प्रभुको काम गर्छ, फेथफुल हुन्छ। शनिबार सङ्गति आउँछ, उपवास प्रार्थनामा आउँछ, अरू आउन् नआउन् उसलाई अरूको केही मतलब हुँदैन, तर म चाहिँ मेरो प्रभुलाई भेट्नको लागि जानुपर्छ भनेर निरन्तर अनवरत रूपमा ऊ आउँछ। उसले कुर्ची हेरेर आउँदैन, उसले व्यक्ति हेरेर आउँदैन, उसले अवस्था हेरेर आउँदैन, परिस्थिति हेरेर आउँदैन। निरन्तर मैले मेरो प्रभुलाई धन्यवाद दिनुपर्छ, मेरो हृदयको भेटी चढाउनुपर्छ। प्रभुले हृदयको भेटी मात्रै होइन, प्रभुले शरीरको भेटी पनि खोज्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद भनेर हामी हृदयको भेटी मात्रै चढाउँछौँ अनि यतातिरबाट स्वाट्टै जान्छौँ भने ऊ त्यो जुठो भाँडा कसले माझ्छ? प्रभुलाई हातको भेटी पनि चाहिन्छ। म्याम, यहाँ दुई चारजना दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, सधैँ उहाँहरूको कामै भाँडा माझ्ने जस्तो देखिन्छ। फेरि खानाको लाइनमा त धेरै हुन्छ, भाँडाको लाइनमा चाहिँ अलिकति कम भए जस्तो। हाम्रो मण्डलीमा त धेरै छ, अरूको कुरा गरेको। तर खास उल्टो हुनुपर्ने, खानाको लाइनमा चाहिँ कम, सेवाको लाइनमा चाहिँ धेरै हुनुपर्ने, होइन?
फेथफुल। आमेन। सधैँ फेथफुल। तपाईँको हातको नङ भाँची नि भाँचोस्, लोसन सिद्धि नि सिद्धियोस्, हामीसँग ओरिजिनल लोसन छ, किङडम लोसन। भाँडा माझेर पछि माग्न आउनुहोस्, हामी दिन्छौँ। आमेन। फेथफुल। कसरी सेवा गर्ने? बुवाको काम छोराले गरे जस्तै। आमेन। र तेस्रो तथा अन्तिम, अनि म भनेर अन्त्य गर्न चाहन्छु, फेथफुल मात्रै होइन, फ्रुटफुल लाइफ। यूहन्नाको पुस्तक 15:16 भन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र मैले तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। आज बिहान पनि मैले प्रचार गरेको थिएँ, मण्डलीमा जहिले पनि फेथफुल मान्छे हामी भेटाउँछौँ। फेथफुल मान्छेको कमी छैन चर्चमा। जे भन्छौँ त्यो गर्छ, त्यो गर्ने व्यक्तिलाई फेथफुल मान्छे भनिन्छ। जस्तै करुणा यहाँ आऊ त, यहाँ यो मुला लगेर ऊ त्यहाँ राख त। हो, ऊ नानी चाहिँ फेथफुल मान्छे मात्र होइन रहेछ, ऊ नानी चाहिँ लोयल मान्छे रहेछ। अनि लोयल र फेथफुल भने चाहिँ कसरी छुट्याउने भनेको नि, बाबु यहाँ आऊ त, यो मुला लगेर राख त। ल हेर्नुहोस् है, यो भाइ हाम्रो बाबु ऊ चाहिँ फेथफुल हो। किन मैले मुला लगेर राख्नु भने यहाँबाट मुला निकालेको, उसले मुला त राख्यो तर यहाँ राख्यो, फेथफुल हो। राखेको हो नि मुला, नराखेको होइन नि। फेथफुल हो, he is faithful. मुला राख्नु राख्यो। तर लोयल भने चाहिँ कस्तो, सी is loyal. Loyal भने चाहिँ कस्तो भन्दाखेरि मैले यहाँबाट मुला निकालेँ अनि उसले पनि मुला यहीँ राख्यो। यसको मतलब के हो, मैले जहाँ राख्थेँ यो अराउने मान्छे यहाँ भइदिएको भए उसले कहाँ राख्थ्यो होला भन्ने सोचेर उसले त्यहीँ राख्यो, ऊ लोयल हो। आज चर्चमा चाहिँ फेथफुल मान्छे भेटिन्छ, गर्दै है हुन्छ, घरेलु सङ्गति जाऊ है हुन्छ, पास्टर बाबु जान्छु, घरेलु सङ्गति गयो हाम्रो विश्व भाइ जस्तै, उहाँहरू त लोयलहरू पनि हो है, फेरि तपाईँहरू पनि मिठाउनु नगर्नु। घरेलु सङ्गति जानुभयो, जानु है, हस् गयो घरेलु सङ्गति। घरेलु सङ्गति गएर आयो, घरेलु सङ्गति गएर आएर यस्तो यस्तो प्रब्लम थियो, यस्तो यस्तो भयो, यस्तो यस्तो त्यहाँ समस्या थियो, त्यो लोयल मान्छे हो। घरेलु सङ्गति गएर आयो, थाहै भएन, त्यो चाहिँ फेथफुल मात्रै हो, लोयल होइन। तर लोयल मान्छे चाहिँ कस्तो भन्दाखेरि तिमोथीको पुस्तक, फिलिपीको पुस्तक 2:22 जस्तो, बुवाको काम छोराले गरे जस्तै, मेरो बुवा भइदिनु भएको भए यसरी खन्नुहुन्थ्यो। छोराको स्टाइलमा खन्ने होइन, बुवाको स्टाइलमै खन्ने हो, बुवाको शैलीमा खन्ने हो। आज चर्चमा फेथफुल मान्छे चाहिँ छ, तर सरी लोयल मान्छे चाहिँ छैन। अहिले प्रभु येशू यस ठाउँमा हुनु भइदिनु भएको भए के गर्नुहुन्थ्यो? करुणालाई गेट आउट फ्रम here भन्नुहुन्थ्यो, उहाँले एक्सेप्ट गर्नुहुन्थ्यो। प्रभु येशू यहाँ भइदिनु भएको के गर्नुहुन्थ्यो? उठ्नुहोस् त बाबु, मुन्द्रे भन्नुहुन्थ्यो, जे भए पनि अँगालो मार्नुहुन्थ्यो, हो कि होइन? वचन सुनाउँदै गर्नुहोस् न, मुन्द्रा खोलिहाल्छ नि उसले। वचन सुनाउँदै गर्नुहोस् न, चुरोट खान छोडिहाल्छ नि। सरी, तिमीले भने होइन। वचन सुनाउँदै गर्नुहोस् न, रक्सी खान छोडिहाल्छ नि। प्रभु हुनुभएको भए नि हेर हेर गनाएको भन्नु भएन उहाँले। कहीँ गएर पनि उहाँले किङडमको, परमेश्वरको बारेमा, परमेश्वरको प्रेमको बारेमा बताउँदै जानुभयो, मानिसहरू परिवर्तन हुँदै गयो। यसलाई भन्छ loyalty, loyal. We are loyal in Christ. Amen. We are lawyer होइन, लयर होइन। धारा यतिको उपदफा नम्बर यतिको यति अनुसार त पापी जज होइन। भन्नुहोस् एकले अर्कालाई हेरेर, लोयल। आमेन।
हाम्रो मण्डली प्रेमको मण्डली भन्नुहोस्। एकले अर्कालाई यसो घचघचाएर भन्नुहोस् न। आमेन, आमेन। अब हाम्रो मण्डलीको प्रेमको मण्डली हो है। यहाँनिर चाहिँ अब जे गरे पनि छुट हुन्छ होइन, वचनले जे गरे पनि छुट दिँदैन। त्यसको लागि के छ? मापदण्ड छ वचनले तोकेको। हालेलुया। तर प्रेम गर्न छोड्नु हुँदैन। एकले अर्कालाई यसो छुनुहोस् न, I love you भन्नुहोस् न। फेथफुल चाहिँ छ मान्छेहरू, तर फ्रुटफुल नै छैन। She is good, she is very faithful. Faithful. यहाँ आउँछ नानी पूर्णिका, पूर्णिमा। She is very faithful. ऊ परबाट हिँड्दै हिँड्दै आउँछ यहाँ, यस्तो हिँड्दै आउँछ बिस्तारै आफ्नै स्टाइलले। ल उता फर्किनु, उदाहरण मात्रै ल, मन नदुखाउनु फेरि। She is very faithful. पूर्णिमा चाहिँ चर्चमा 20 मिनट अगाडि आउँछ, कोही आएन भने पनि एक्लै आउँछ गुन्डुदेखि, कटुन्जेदेखि। She is very faithful, तर एक्लै आउँछ, आइरहन्छ भने ऊ फ्रुटफुल भएन। प्रभुको राज्यमा चाहिँ फेथफुल मान्छे मात्र होइन, फ्रुटफुल मान्छे चाहिएको छ। आमेन, आमेन। तपाईँ 20 वर्ष भयो एक्लै आइराख्नु भएको छ चर्चमा, खै छैन तपाईँको जिन्दगीबाट। पास्टर भयो अगुवा सर खुसी लाग्यो मलाई, भुँडी पनि दुख्दैन, टाउको पनि ठिक छ, ग्यास्ट्रिक त झन् छँदै छैन, आनन्द छ बहुत। तिमीलाई मात्रै आनन्द भए पुग्छ हजुर? तिम्रो मात्रै टाउको नदुखे पुग्छ? तिम्रो मात्रै भुँडी ठिक हुनुपर्ने हजुर? कति सोझी छ है ऊ, जे भने पनि। फेथफुल चाहिँ भयो तर फ्रुटफुल चाहिँ भएन। तर चर्च ध्यान लगाएर सुन्नुहोला, आज हामी 200 जना छौँ। 200 जना फेथफुल भयो भने अर्को वर्ष 400 जना हुन्छ चर्च। 400 जना फेथफुल भयो भनेदेखि 800 जना हुन्छ। 800 जना फेथफुल भयो भनेदेखि 1600 जना हुन्छ। तर हामीलाई के लाग्छ? त्यो हुन्छ फेथफुल, म किन सुसमाचार सुनाउँदाखेरि कम निन्दा आउँछ, साथीहरूले चिया खान पनि लाँदैनन्, रिजेक्ट हुनुपर्छ होइन? कृतिका हो कि होइन? तिमीले यस्तो साथी बढी भेट्यौ कि यस्तो साथी बढी भेट्यौ भन त? यस्तो साथी धेरै छ संसारमा, रिजेक्ट पनि हुनु पर्दैन, खाऊ न खाऊ भन्दै दिन्छ, तर आराधना गर्ने साथी छैन, रिजेक्ट हुनुपर्छ, हो कि होइन? ए त्यो क्रिस्तानीलाई नबोलाउँ, ए त्यो है भन्छ। कति गाह्रो छ फ्रुटफुल हुनलाई। र पनि मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन। फ्रुटफुल लाइफ एटलिस्ट गएर बस्नु, एटलिस्ट एकजनालाई भए पनि सुसमाचार सुनाउनु पर्यो। 10 जना मध्ये लुका 17 अध्यायमा 10 जना कुष्ठरोगी मध्ये एकजना मात्रै आएको छ धन्यवादी भन्नलाई, बाँकी 9 जना त गायब, जिपिएसले नभेट्ने ठाउँ भाग्यो। हामीहरू पनि पापको कारणले गर्दाखेरि त्यही 10 जना कुष्ठरोगी मध्ये 9 जना जस्तो थियौँ नि होइन? 10 जना जस्तो थियौँ नि, सबै झर्दै गरेको थियो। तर त्यो सामरी जसले प्रभुको प्रेमलाई सम्झेर वर्सिप गर्न आयो, त्यही हो ग्रेटिट्युडको मन भनेको, धन्यवादी भनेको मन भनेको। आमेन, आमेन। पहिलो कुरो फोकस। यदि हामी परमेश्वरप्रति धन्यवादी छौँ भनेदेखि सधैँ उहाँलाई फोकस गर्नुपर्छ। आमेन। पावलले भनेको नि, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु प्रभुमा आनन्द गर। फोकस्ड। कसैलाई क्षमा गर्न सक्नु भएन, Focused on him. कसैप्रति तपाईँलाई दया देखाउनु मन लागिरहेछ, फोकस। हृदय धेरै दुख्छ, फोकस। Amen. Focus. अनि दोस्रो चाहिँ बी फेथफुल। चाहे मलाई जेसुकै भन्नुहोस्, I have to be faithful. म मण्डली जान छोड्दिनँ, आराधना गर्न छोड्दिनँ। चाहे मलाई करुणा, चाहे मलाई तेलको कराईमा हालोस्, होइन, चाहे मेरो साथीहरूले किक हानोस्, कोखा ताकेर नाका हानोस्, I have to be faithful. म विश्वासयोग्य भएर म संसार छोड्छु। आमेन। तेस्रो चाहिँ फेथफुल मात्रै होइन, फ्रुटफुल। मेरो जीवनबाट पवित्र आत्माको फलहरू म फलाउँछु। प्रेम, दया, क्षमा। पास्टर मेरो श्रीमान कस्तो छ, प्रेम खाने खालको छ र त्यो के खाने जस्तो छ, साउथ इन्डियनको गुन्डा जस्तो छ। अनि भन्छ श्रीमतीहरूले, मेरो श्रीमती पनि मद्रासिनी गुन्डिनी जस्तै छ। कहाँ मामा प्रेम खाने खालके हुनु पर्यो नि। हो, त्यही भएर त प्रभुले तपाईँलाई असाइनमेन्ट दिनुभएको, त्यही भएर प्रभुले तपाईँलाई फिल्ड दिनुभएको, प्रेम देखाउने फिल्ड हो। सबै कुरा ठिक छ भने त किन प्रेम गर्नु पर्यो, होइन? ठिक छैन त्यस कारणले त प्रेम गर्नुपर्ने हो। आमेन। आज पहिलोपल्ट आउनुभएको प्रियहरूलाई चाहिँ होइन के हो यो चर्चमा के हुँदो रहेछ यस्तो, लौ न भन्ने भइरह होला। बिस्तारै चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। अन्तिम यही भन्न चाहन्छु मेरो प्रियहरू, प्रभुको वचनद्वारा सबै पापहरूलाई प्रेमले ढाक्दछ। असङ्ख्य पापहरूलाई प्रेमले ढाक्दछ। ध्यान लगाएर सुन्नुहोस् है, अन्तिम कुरा ध्यान लगाएर सुन्नुहोस्। अघि म जस्तै पास्टर एउटा विश्वासी भाइको फोन आयो अरे, टङट्याङ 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 फोन आयो अरे। अनि पास्टरले अगाडिबाट स्विच अफ गर्नु पर्दैन, के हो फोन भनेर कराउनु भयो अरे। भित्रबाट पुरा अमिलो हुने गरिकन कराउनु भयो अरे। अब त्यत्रो मान्छेको अगाडि कराएपछि त लाज लाग्छ नि, लाज लाग्दैन? सबिन के हो फोन अफ गर्नु पर्दैन भन्यो भने लाज लाग्छ नि। तर ऊ सबिन भाइ मेच्योर भएर लाज लाग्दैन, तर भर्खर भर्खर आयो भने त लाज लाग्छ नि, कति लाज हुन्छ, कति इम्बारेसिङ फिल हुन्छ। कराएर अनि रातो पिरो हरियो भएर त्यो जवान। त्यसपछि डिप्रेस भएर एक हप्ता चर्च आएन, दुई हप्ता चर्च आएन, 3 हप्ता आएन, आउनै मन लागेन रे पास्टरले त्यस्तो कराएर। अनि त्यो चर्च चाहिँ एकदम स्ट्रिक्ट हो, सेतो सर्ट, कालो पेन्ट, चिप्लिक्क परेको कपाल, तलक्क परेर आयो भने मात्रै राम्रो हो, त्यहाँ यसरी आउनु पाइँदैन। ट्राउजर लगायो भने त रेस्ट्रिक्टेड, चर्चबाट गेटबाटै आउट, चर्च होइन भन्ने। त्यस पछाडि के भयो अरे, त्यो जवान त डिप्रेस भएर एक हप्ता, दुई हप्ता, 3 हप्ता चर्चमा आएन। अनि कसो कसो गरेर साथीहरूसँगै उता डान्स यो के भन्छ अरे रक्सीको बारमा पुगेर, डान्स बारमा पुगेर अरे साथीहरूसँग। अनि टक्क लाएर बसिरहेको थियो अरे, रक्सी खाँदै थियो अरे, वाइन खाँदै थियो अरे, कसो कसो गरेर ड्याममा वाइनको बोतल नै ब्ल्याङ्गै फुट्यो अरे। त्यसपछि झन् टेन्सन, ला चर्चमा मोबाइल स्विच अन अफ गर्न नबिर्सिँदा त मलाई त्यस्तो गर्नुभएको थियो, अब यहाँ त झन् वाइनको बोतल नै फुटाएँ, यहाँबाट त मलाई टेन्सनै भयो, मलाई निकालिदिने होला, यत्रो मान्छेको अगाडि मलाई बेइज्जत गर्ने होला भनेर डराएर बसिरहेको बेलामा त्यो वेटर आएर, sir no worries no worries, फुटोस् फुटोस्, चिन्ता नगर्नुहोस्, खुट्टा नकाटोस् है, खै म सफा गरिदिन्छु, तपाईँ नडराउनुहोस्, आउनुहोस्, आरामले बस्नुहोस्, लाउनुहोस् एक प्याक खानुहोस् भन्छ अरे। एउटा चर्च छ प्रभु पाएको, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरको मण्डली, प्रेम बाँड्नुपर्ने मण्डली, वास्ता बाँड्नु पर्ने मण्डली। त्यहाँ चाहिँ फोन स्विच अफ यत्रो बेइज्जत गर्दै 500 जनाको अगाडि, तर यहाँ चाहिँ यत्रो बोतल 7-8 हजारको रक्सीको बोतल फुटाउँदा पनि केही भन्दैन भनेपछि कुन ठाउँ उसलाई प्यारो लाग्छ?
हजुर, त्यही ठाउँ प्यारो लाग्छ, त्यहीँ जाने, त्यहीँ खाने, त्यहीँ मस्त गर्ने। चर्च सुक्दैछ, रक्सी पसल आज वृद्धि हुँदैछ। किन? शैतानले मौका पायो। मेरो प्रिय, तपाईँलाई म बताउन चाहन्छु, तपाईँहरू जो जो पुरानो विश्वासीहरू हुनुहुन्छ, आज दही चिउरा बाँड्दैछ त्यहाँ, आफै मात्रै यो पहाड हटिजानेछ। नगर्नुहोस्, दिनुहोस्। यस्तो गरौँ कि यहाँ भएको 200 जनाले प्रेम बाँड्दा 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 मण्डली 800 जना होस्। एमेन। कतिजनाले भनिदिन्छ नि, हुन्छ 800 जना। प्रेमले मात्रै असङ्ख्य पापहरू ढाक्छ। तपाईँ प्रेम गर्न सक्नु भएन भने मण्डली घृणा नगर्नुहोस्, चाँच्नुहोस्, चाइमेसी भन्नुहोस्, जानुहोस्, तर तुच्छ नबोल्नुहोस्। आज चर्च चाहिँ घट्दैछ, भट्टी पसल चाहिँ बढ्दैछ। किन? उनीहरूले त्यहाँ वास्ता पाउँदैछन्, त्यहाँ प्रेम पाउँदैछन्, त्यहाँ अप्रिसिएसन पाउँदैछन्। आज चर्चले अप्रिसिएसन, चर्चले प्रेम, चर्चले अँगालो मार्नु परेको छ। एमेन। आउनु सबैजना हामी आफ्नो ठाउँमा उठौँ, एकछिन प्रभुसँग प्रार्थना गरौँ।